हामी अब कहाँ जाँदैछौँ त्यो चाहिँ सरप्राइजिङ हुँदैछ है। मैले यो भ्लग चाहिँ मेरो युट्युब च्यानलमा सेविका घरती मगर युट्युब च्यानलमा राख्नेछु। एन्ड then तपाईँहरूलाई सरप्राइज होला। माइलो बा मासु कस्तो थियो? मिठो थियो। Thank you. मेरो माइलो बाको घर हो यो चाहिँ है। कहाँ जाँदैछु म भन्छु है। आमा, हजुर चाहिँ हेडमास्टर हो, के गर्न सिकाउने?
माछा मार्न सिकाउने।
मास्टर उहाँ हुनुहुन्छ। म फर्स्ट टाइम चाहिँ माछा मार्न गइरहेको छु होइन, अनि भेरीमा अनि माछा मारेको भिडियोहरू पनि राख्नेछु। अनि यो जाल पनि सानी आमाको हो। हेरौँ, let's see माछा पर्छ पर्दैन है, तपाईँहरूलाई म भिडियोमा देखाउनेछु। पासागाड खोला हो है। अनि यहाँ चाहिँ हामी बाल्यकालमा खुब रमाउँथ्यौँ, खेल्थ्यौँ, माछाहरू मार्थ्यौँ। सानीआमा आजभोलि चक्रो गाडा हुँदैन यहाँ? हुन्छन्। यहाँ चाहिँ एकदम यी यसमा चाहिँ हाम्रो जालहरू छ। मैले पनि यहाँ बोकेको छु, जाल छ। यो पुरै जाल सानी आमाको हो। अनि मसँग त जाल पनि छैन, सानी आमाको सबै लिएर आएको छु। फर्स्ट टाइम हेर्नुहोस् है मैले कसरी महाजाल बगाउँछु, तपाईँहरूलाई सबै भिडियो देखाउने छु। त्यहाँ माछा पर्ने छ छैन त्यो पनि देखाउने छु। सानी आमा हाई गरिदिनु न एकपल्ट यता हेरेर। एकदम खुसी हुनुहुन्छ नि? ए हाम्रो सानी आमा त कडक। के अरे? माछा त मारिहाल्छौँ नि। यो चाहिँ यो लेभलको कन्फिडेन्ट चाहिँ सबैमाथि हुनुपर्छ जस्तो लाग्छ है मलाई पनि। माछा त मारिहाल्छौँ नि रे। हेर्नुहोस् यो भ्युजहरू है। त्यो माथि खलङ्गा जाजरकोट हो है। यो माथि प्रकाश दाईको घर, अनि मेरो घर चाहिँ यता पर्छ। हाम्रो प्लानै फरक छ। अरूले ऊ तल बगाउँदै हुनुहुन्छ अरे, हामी चाहिँ माथि बगाउने। अनि जाजरकोट खलङ्गा हेर्नुहोस्, खतरा भ्यू छ। अरू तामाङ गीत हो। सानीमा तपाईँलाई एकदम राम्रो गीत गाउन आउँछ अरे त, गाउनु न एउटा खतरा गीत गाउनु न। ऊ तल माछा मार्दै हुनुहुन्छ, अब हामी त्यहीँनिर जाँदैछौँ है। उहाँ को हुनुहुन्छ? आजभोलि त भेरी यता आएछ त सानीआमा। सानीआमा एउटा खतरा गीत गाइदिनु न एउटा, मेरो एउटा युट्युब च्यानलमा क्या। कस्तो राम्रो गीत गाउनुहुन्छ हजुर। यहाँ यो यहाँ चाहिँ राति माछा मार्ने मान्छे बस्नुहुन्छ। ए यो पुरै भेरी है, अहिले पुरै खारेछ क्या, यस्तो थिएन भाइ पहिला। पहिला चाहिँ ऊ पारी छ नि, त्यस्तो खालको थियो यो साइडमा चाहिँ। हाम्रो सानी आमा त्यहाँ पुगिसक्नुभयो। अनि जाँदैछौँ हामी चाहिँ। अनि my God, finally भेरीमा पुगियो है। कति मार्नुभयो माछा? ऊ धरम दाई त्यहाँ हुनुहुन्छ, धरम दाई त्यहाँ हुनुहुन्छ है।
माछा मार्ने डन।
माछा मार्ने डन। आज तास खेल्न किन जानु भएन? बिजी हुनुभयो दाई। दाई खै अहिलेसम्म मारेको माछा कहाँ छ?
ऊ त्यो कट्ठामा ल्याउँछ नि त्यो।
खै कान्छु कट्ठा हेरौँ। यहाँ पुरै माछाहरू राख्नु भएको छ। यसमा धरम दाईको कुन हो कान्छु? कुन? खै निकाल त। My lord, यहाँ चाहिँ कस्तो माछा छ हेरौँ है। हाम्रो भाइले चाहिँ खोल्दैछन् है। जिउँदैछ र माछा अहिलेसम्म? हँ? निकाल न, निकाल्न मिल्दैन। ओ my God, खतरा माछा छ। यसरी देखाउन मिल्दैन, फुत्किन्छ र।
फुत्किन्छ कि?
एउटा निकाल न। हाम्रो भाइले चाहिँ यहाँ दाईहरूले यस्तो खतरा माछा। ओ my God, खै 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 देखाउ त अलि। वाउ,
मेरो आमा,
खतरा माछा। हेर्नु गाइजहरू, माछा खाने भएपछि मलाई सम्पर्क गर्नु होला है। तिमीले कति केजी? उनले आधी केजी। अब फाइनल्ली अब मेरो टर्न चाहिँ कतिखेर आउँछ त्यो म थाहा छैन है। कति कसको पछि आउँछ दाइ? भाइको पछि मेरो टर्न आउँछ है। उता ऊ तिनी भाइ छन्, अनि भाइको पछि चाहिँ मेरो टर्न आउँछ। हामीले चाहिँ महाजाल बगाउने छौँ सानी आमाले र मैले। महाजाल बगाउनु पनि सानी आमाले सिकाउनुहुन्छ। पर्छ पर्दैन थाहा छैन, तर यहाँ परेको माछा लगेर चाहिँ गइन्छ है गाइजहरू। ल, यो तपाईँहरूले यो सानो रसिद देख्नुभयो कि भएन? यो रसिद चाहिँ महाजालको रसिद हो।
ऊ भाइले तानिरहेछन् होइन, यसरी नै माछा मार्ने हो महाजाल लगाएर।
एउटा बगाउँदै गएको छन्, अर्को कालो कुरेर बसेको छन्, संसारभरि छन्।
अनि
अनि
कान्छा यो कहाँसम्म बग्दै जान्छ? मोटेला पुग्छ र?
यो पुर्याए पुगिजान्छ, अनि तान्नु परेन। अरे पुर्याए त यो मटिला किन सल्ली बजार
ए खलङ्गा ऊ त्यहाँ छ है। अँ अड्किन्छ। ओ my गस, हेर्नुहोस् है त्यहाँ जेसिबी देख्नुभयो कि भएन? हेर्नुहोस् त, म जुम गरेर देखाइदिनेछु तपाईँहरूलाई। पुरा बालुवा गिट्टीहरू बोकिरहेको छ त्यो जेसिबीले।
भलक हो भलक।
तास खेल्ने प्रोग्राम थियो, तास पनि खेलेर आइयो फाइनल्ली। मैले जितेँ होइन सानियामा, मैले जितेँ। मैले जितिसकेपछि चाहिँ आज तिमी
प्रकाश बुढा के
उनले 100 रुपियाँ अरे
दाइ यता हुनुहुन्छ। हजुर
मैले उति 500 हालेँ।
प्रकाश छ।
प्रकाशले हारेन, प्रकाशले जितायो क्या हो।
हाम्रो टर्न आयो है। त सानियामाले उ गरिसक्नु भएको छ। अब म पनि जान्छु सानियामासँग। दाइले यता, दाइ यो के गरे यसको नाम?
यो सामा यसले पारी पत्तल लाग्छ, टक्क लगाएर त्यस्तो जाल बगाउँछ, यसको काम त्यो हो।
सामा तान्दै हुनुहुन्छ। ए के गरे दाइ, के गरे यसले?
यसले चाहिँ यताको वारीको बोतललाई पारी पुर्याउने काम गर्छ कि यो सामाको डोरीले होइन।
अँ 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 अँ
त्यसपछि गएर टक्क लगाएर जाल बग्छ, अनि टक्क लगाएर चाहिँ माछाहरू फस्छ होइन, त्यही हो।
ए म त के सोच्थेँ भने चाहिँ पारी पनि मान्छे बस्नुपर्छ होला भन्ने सोच्थेँ।
होइन होइन होइन, यो त पारीले आफै तानिहाल्छ, अटोमेटिकली तानिहाल्छ, यहाँबाट छोड्ने मात्र हो क्या।
अटोमेटिक लिन्छ होइन? ए ए सानो मैले त्यहाँ उ गरिसक्नु भएको छ
त्यो हल्ला लाग्नु
टक्क तरिकाले है।
बगाउने पालो
अनि हाम्रो सानी आमा ऊ त्यहाँ पुगिसक्नुभयो है। अनि कहाँबाट बगाउने अरे सानी आमा? अनि म चाहिँ जाल बगाउन जाँदैछु है।
त्यहाँबाट मिलाइदिए। दिदी कति चार धागे बान्छु या कति बान्छु? चार धागा बान्छु के कति धागा बान्छु भने?
कति आउने हो?
बज्ने 6 8 धागे तान्ने बेला पुरा नचुतिने जालो।
यो दाजुको भ्युज पनि देखाइदिनु भएको छ।
तिन औँला, तिन औँला, तिन धागे।
अनि तिन होइन के चार बान्छु यति छिन जान्छ यार।
तिन होइन 4
यो कति औले हो?
हामी
त्यो 4।
4 औले। दाइ हामी तल जान्छौँ नि, अब यो बग्दै तल जान्छ नि, अब हामीले तलै तान्ने हो, तल छोडिदिने हो?
अब यो तान्ने तलै हो, यहाँ सुरु हुँदा यो पत्तल यहाँ बान्ने हो होइन, यो धागोले।
अँ अँ
त्यसपछि यो पत्तललाई खिच्छ पारी त्यो सामाले, त्यसपछि गएर टक्क लगाएर तलबाट छिनाल्नुपर्छ होइन।
ए आफूले छिनाल्नुपर्छ फेरि।
आफूले छिनाले भयो, यहाँबाट छिनाले पनि भयो। त्यहाँदेखि जाल मजाले भेरी भित्रबाट जाल जाने, पाक पाकै मान्छे जाने, सक्यो। लास्टमा काम के हो त माछा आएपछि माछा तान्ने काम सक्यो।
माछा आयो भने देखाउँछौँ हामीले।
माछा आयो भने पानी हालेको छैन, पानी हालेको छैन।
Thank you हजुरलाई। मेरो भिडियो चाहिँ उहाँले क्लिक गरिदिनु, कस्तो एन्टी लाइट पऱ्यो, उहाँले चाहिँ क्लिक गरिदिनु भएको। मेरो अङ्कल नै पढ्नुहुन्छ होला सायद उहाँ। हजुरलाई thank you so much है। सानी आमाले महाजाल बगाइसक्नुभयो, अब मेरो टर्न आउँदैछ। हामीले सेयरिङमा बगाउने भन्ने सोचेको थियौँ, अब मेरो चाहिँ स्टार्ट हुँदैछ है। मेरो चाहिँ हाम्रो प्रकाश दाईले चाहिँ मेरो भ्लग खिचिँदै हुनुहुन्छ अहिले, पासा बगाइरहेको। दाई यो कति औँले रे?
यो दुई औले।
2 औँले। ल दाई,
ल माछा चाहिँ टन्नै मार्नु है। ल
प्रकाश दाई चाहिँ क्यामेराम्यान, अनि धरम दाईले चाहिँ त्यो बगाइदिँदै हुनुहुन्छ।
जोर
अलिकति तलसम्म जानु होला है। यो अट्किन्छ के? प्रकाश दाई यता हो के?
एकछिन एकछिन म
क्यामेराम्यान त पछि पछि भइगयो अनि।
यस्ता भनेको अहिले आउँछु म।
अब जाल आइसक्यो है किनारमा, अब मैले बेरिरहेको छु है।
बेर्दै
दाइले मलाई सिकाइदिनु भयो। ऊ बोतल त्यता छ नि सानियामा, ऊ त्यो बोतल देखाइदिनु त।
यो बेरेको पनि त्यता ल्याइदिने, जाल यस्तो गरेर आइसक्यो भने यस्तो तरिकाबाट उ गर्ने जाल।
अनि बेरिरहेको छु हेर्नुहोस्, यसरी सिकिरहेको छु मैले। अनि जिरो लेभलमा छ, फर्स्ट टाइम सिकिरहेको छु। माछा परोस् नपरोस् केही मतलब छैन,
यो तातेछ
तर पढ्नु।
के गर्नुपर्छ त? अब दिनभरि हालेको भएर पर्दैन होला क्या दाइ।
चान्सको कुरा छ के दिनभरि हालेर भन्दा पनि पानीले त पारिरहेको हुन्छ नि त।
यो सानी आमाको जाल हो, मैले बगाएर ल्याएको।
जाल भस्मै लामो रहेछ यार यो जाल।
अब हामी कहाँ जान्छौँ? कसै
एउटा आउनु पर्थ्यो खासै, यस्तो भिडियो बनाउँदाखेरि त खासै आउनु पर्ने हो एउटा।
आएन क्या दाइ, अब के गर्ने त? तर पनि रमाइलो भइरहेछ। अब हामीले तल बगाउने छौँ।
के खाप्छौ त्यो क्यामेराम्यानको के? क्यामेराम्यान ए क्यामेराम्यान
माछा परेपछि मात्रै खुसी हुने होइन गाइज, नपरे पनि खुसी हुनुपर्छ। स्टप स्टप।
एकछिन गाइस गाइस
सानी आमाले मेरो भिडियो बनाइदिनु भएको है। हेरिदिनु माछै परेन, सायद नजानेर पनि होला बगाउन। अनि माइलो बाबा तल हुनुहुन्छ, जाल बगाउँदै हुनुहुन्छ यसरी टक्क पारेर।
ल
अनि कति के आउँछ नि माइलो बुवा?
ल गाइज, माछा आउँछन् हो गाइज, माछा आउँछन् हो गाइज,
ठुल्ठुला माछा आउँछन् क्या।
कति आउने रे माइलो बुवा? यो कति आउने रे?
डेढ।
1.5 औले।
हजुर, ल ल
माइलो बुवाले अब बगाइसक्नुभयो। छेउमै भएको त, यहीँ छेउमै छ त जाल।
जान्छ।
पौडी खेलिदिनुपर्छ क्या बरु। मलाई बोलाइसक्नुभयो मेरो सानी आमाले, त्यहाँ जानुपर्छ, टक्क बगाउनुपर्छ। तपाईँको तान्ने बेला भइसक्यो। अब माछा हामीले तौल्दैछौँ है। अनि म तपाईँलाई देखाउने छु है, यो माछाहरू मैले लिँदैछु है। यो माछा चाहिँ तल हाम्रो जालमा परेको, यो माछा चाहिँ दाइकोमा।
ए के त रहेछ अब फाल्तु 1.5 किलो।
अनि यो उता लिनुहोस् त
यहाँ
दाइ, ठुलो माछा हालिदिनु न हामीलाई।
सबै ठुलै हालिदिएको छु क्या।
ओ त्यहाँ तपाईँले ठुलो किन्नु, त्यो सानोवाला निकाल्नु।
नै पहिला हुन्छ अहिले पहिला यहाँ तौलिँदै त है
1.5 केजी हुन्छ नि। ल ठिक छ।
ठ्याक्कै 1.5 किलो छ है।
अलिक त साइड फेर गर्नु माछा, अलिकति तल माथि छ, सानोवाला निकाल्नु, त्यो ठुलो निकाल्नु, छिटो ल्याउनु त्यो।
यो अलि नखाने गरे क्या हामी, यो एउटै साइजको हो क्या, यो ठुलो यिनी त हालिदिएको छ हेर न, यहाँ ठुलो कहाँ छ नानी,
ठुलो
ल ल ल गर,
सानो सानो
एकै साइजको त हालिदिएको छु त। अनि खोइ त्यो 100 ग्राम
त्यो सानो राख्नु त।
छैन क्या, 1.5 केजी छ।
1.5 केजी ठ्याक्कै छ क्या, 1.5 किलो छ
पुग्यो 1.5 केजी।
ए
त।
दुई त्यही हो, त्यही हो, 2 किलोमा त्यही हो क्या।
यो अलि बढी छ, ल यो हाल्यो भने ठिकै हुन्छ, ठिक छ।
कति आइसक्यो, कति आइसक्यो त ल तेरो आफूलाई त्यही त भन्यो नि त।
त्यो मेरै माछा हो, 1.5 केजी माछा चाहिँ अब म किनेर लिँदैछु है। यो छ यो माछाहरू टक्क पारेर है, तपाईँहरूलाई म देखाउँछु। यो माछाहरू चाहिँ मैले दाइबाट किनेर लिँदैछु मैले, टक्क पारेर हेर्नु।
लिएर आउने फुटीको।
यहीले निपुल च्याल्छ क्या आज।
अलि मुख माथि गर्नु न क्यामेरा,
ए माथि गर्नु न त्यो
दे.
तल गर्नु माछा। हेर्नुहोस् माछा टक्क पारेर आज किनेको माछा 1.5 केजी।
यिनी चाइनिज माछा नि।
एउटा प्लास्टिक छ नि, लैजा नि घर।
सल्लाहले।
फाइनल्ली माछा किनियो है।
गाइज भयो गाइज।
अब परेन, अब चाहिँ हामी क्लोज गरेर जाँदैछौँ। अब हामीले सामान हाल्दैनौँ, अब जान्छौँ, बरु हामी भोलि आउनेछौँ है। बाई गाइजहरू, मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला है त। बाई। अब मैले इन्ड गरेँ।